माग अनुसारको आन्तरिक उत्पादन बढ्न नसक्दा कफीमा समेत परनिर्भरता गहिरिँदै गएको छ। गत साउन यताका 5 महिनामा मात्रै मुलुकमा 9 करोड रुपियाँ बराबरको आयात भएको छ, जबकि निर्यात भने 4 करोडको मात्रै छ।
25 वर्षदेखि सरकारले कफी खेती प्रवर्धनका लागि अलग्गै निकाय खडा गरेर उत्पादन वृद्धिका कार्यक्रम सञ्चालन गरिरहेको छ। सरकारले कफीलाई विदेशी मुद्रा आर्जनको स्रोत भनेर परिभाषित पनि गरेको छ। विडम्बना, न अपेक्षा अनुसार उत्पादन वृद्धि भयो न त विदेश निर्यात बढ्यो। बरु उल्टै विदेशबाट आयात गर्ने क्रम बढेर 5 महिनामै 9 करोड स्वदेशी मुद्रा विदेशिन पुगेको छ। 11 लाख हेक्टर क्षेत्रफलमा कफी खेती गर्न सकिने र त्यसमध्ये 61,000 हेक्टर उत्तम रहेको मानिन्छ। उत्तम क्षेत्रमध्ये पनि करिब 4% क्षेत्रमा मात्र कफी खेती हुन सकेको छ। कृषिबाट भइरहेको युवा पलायन र कफी खेतीको जानकारी तल्लो तहसम्म नपुग्दा उत्पादन बढ्न नसकेको हो।
हामीले एउटा चाहिँ नि बिउ र नर्सरी को चाहिँ नि मतलब गुणस्तर सुधारको कार्यक्रम एउटा गरिरहेछौँ। त्यसका लागि चाहिँ कृषकहरूलाई जनचेतना जगाउने अथवा गुणस्तरीय बिउहरू चाहिँ अनुदानमा उपलब्ध गराउने बोर्डले यो काम गरिरहेको छ भने अर्कातर्फ 513 मेट्रिक टन मात्र उत्पादन भइरहेको कफीको जुन ठुलो भोल्युममा चाहिँ मतलब सुधार गर्नुपर्ने अथवा धेरै उत्पादन बढाउनु पर्ने अवस्था छ, त्यसको लागि चाहिँ नि हामीले अब ठुलो व्यावसायिक रूपको चाहिँ कफी खेती सञ्चालन गर्नुपर्दछ भनिरहेका छौँ।
धान मकै लगायतका अन्न फल्ने खेतबारीमा भन्दा छारी भएका काल्नामा कफी खेती राम्रो हुन्छ। किसानलाई कहाँ कसरी लगाउने भन्ने आधारभूत जानकारी नहुँदा पनि राष्ट्रिय उत्पादन बढ्न नसकेको जानकारहरू बताउँछन्।
यहाँ उत्पादन बढेको छैन, यो बढाउनको लागि तपाईँ हामी सबैले गर्नु पर्यो भनेर लाग्नु पर्यो। बढाउने उद्देश्य नै एक नम्बरमा राख्नु पर्यो, प्रायोरिटीमा राख्नु पर्यो। त्यसो भनेको के हो भने उत्पादन बढाउनको लागि बिउ चाहियो, किसानमा जनचेतना चाहियो। कफी खेती गर्दाखेरि अन्य बालीहरू गर्दा भन्दा फाइदा हुन्छ, कफीमा धेरै फाइदा छ है भन्ने कुरा चाहिँ किसानलाई जब राम्रोसँग जबसम्म बुझाउन सकिन्न तबसम्म त यसको खेती बढ्नेवाला छैन। सायद मलाई लाग्छ त्यही हिसाबमा चाहिँ नि अगाडि नबढ्या होला। अहिले जनचेतनाको हिसाब एउटा मुख्य कुरा चाहिँ नि, र अर्को चाहिँ नि बिउ बिजनको सहज उपलब्धता।
आकर्षक नीति र भाषणले मात्र उत्पादन बढ्दैन भन्ने तथ्य मनन गर्दै बढ्दो व्यापार घाटा कम गर्नका लागि पनि कफी जस्ता नगदे बालीको प्रवर्धनमा लाग्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुमन पन्थ, काठमाडौँ।